दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 25 देखि 83 वर्षका वृद्धसम्म चुनावी मैदानमा काङ्ग्रेस र माओवादीको गढमा नयाँको इन्ट्रीपछि कोही छैनन् ढुक्क। पार्टी सदस्यताहरूलाई ओलीको पत्र, बहुमत ल्याउन सक्रिय हुनुहोस्। शिक्षक सरुवा पैसाकै खेलमा हुन्छ महावीर पुन। रवि लामिछाने विरुद्धको अभियोग संशोधन विवाद सर्वोच्चमा, महान्यायाधिवक्ताको निर्णयमाथि आज सुनवाई। रवि लामिछानेलाई के भइरहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार। जीप दुर्घटनामा एकजनाको मृत्यु, 5 जना घाइते। ओलीले भने पब्लिक डेबिटका लागि म तयार छु। ओलीलाई बालेनको प्रश्न, आफूलाई आतंकवादी कहिले स्वीकार्नुहुन्छ? खैरो हिरण सहित नाधुङ्गाबाट एक युवक समातिए। आज पनि बढ्यो सुनको भाउ, के कति विषयमा कारोबार भइरहेको छ त यस सम्बन्धी पनि निकै महत्त्वपूर्ण समाचार। अब सुरु गरौँ आजको पहिलो र विशेष खबर। शिक्षक सरुवामा पैसाकै खेल हुन्छ महावीर पुन। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा म्याग्दी क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिएका निवर्तमान शिक्षा मन्त्री महावीर पुनले शिक्षक सरुवा व्यापक आर्थिक चलखेल हुने गरेको बताएका छन्। शनिबार सडकमै आयोजित पत्रकार सम्मेलनमा पुनले 4 महिनाको शिक्षा मन्त्री कार्यकालमा र त्यो क्रममा शिक्षक सरुवा पैसाको लेनदेनले गम्भीर विकृति ल्याएको पाएको बताएका छन्। शिक्षक सरुवामा आर्थिक चलखेल धेरै हुने रहेछ। पैसाको आधारमा सरुवा हुने अवस्था शिक्षा प्रणाली बन्दै बिग्रदै गएको प्रश्न आफूले देखेको बताएका छन्। विद्यमान ऐन, नियम, कार्यविधि र नियमावलीकै आडमा शिक्षा क्षेत्रमा व्यथिति मौलाउँदै गएको उनले बताएका छन्। विज्ञहरूसँगको परामर्शपछि कानुनमा परिवर्तन नगरी सुधार सम्भव नरहेको निष्कर्षमा आफू पुगेको बताएका छन्। पत्रकार सम्मेलनमा पुनले कन्सल्टेन्सीको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। देशभर 1500-1600 कन्सल्टेन्सी दर्ता भए पनि आधा भन्दा कम मात्र सक्रिय रूपमा काम गरिरहेको भन्दै कतिपय कन्सल्टेन्सीले नाजायज फाइदा उठाएर विद्यार्थीहरूको शोषण गरेको समेत आरोप लगाएका छन्। आफू राजनीतिज्ञ नभए पनि जनताको हितका लागि राजनीतिमा आएको प्रश्न पार्दै पुनले सिंहदरबारको कुर्सीमा बसेर मात्रै सुधार सम्भव नभएको अनुभव गरेपछि निर्वाचनमा होमिएको बताएका छन्। आचार संहिता लागू हुन लागेको अवस्थामा मन्त्रालयमा बसेर केही गर्न सकिँदैन भन्ने बुझेर म चुनावमा आएको हुँ, महावीर पुनले यस्तो बताएका छन्। महावीर पुन भन्छन्, अब जसरी पनि काम गर्नुपर्ने हुन्छ। त्यसैगरी रवि लामिछाने विरुद्धको आयोग सम्बोधन र संशोधनको विषयमा सर्वोच्चका महान्यायाधिवक्ताहरूले आज निर्णय गर्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने सम्बन्धी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका अभियोग हटाउने महान्यायाधिवक्ता सविता भण्डारीको निर्णयमाथि सर्वोच्च अदालतमा संवैधानिक तथा कानुनी प्रश्न उठेको छ। उक्त निर्णय विरुद्ध दायर रिटमा आज सुनवाईका लागि पेशी तोकिएको हो। न्यायाधीश द्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासमा रिटमाथि सुनवाई हुँदैछ। यसै गरी न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले महान्यायाधिवक्ता कार्यालयसँग लिखित जवाफ माग गरेको थियो। जवाफ प्राप्त नभएपछि मुद्दा सुनवाईको चरणमा प्रवेश गरेको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहित कानुनी विद्यार्थी आयुषा बडाल र युवराज पौडेल सफलको दायर गरेको रिटमा महाधिवक्ताको निर्णयलाई प्रथम दृष्टिमै गैरकानुनी र बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदरको माग गरेको छ। महाधिवक्ता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्लामा दायर गरेको मुद्दाबाट सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी दावी कायम नरहने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयलाई लामिछाने माथिको राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताको हिनाबिना प्राथमिकता राख्नुपर्ने तर्क प्रस्तुत गरिएको थियो। तर रिट निवेदनको मुलुकी फौजदारी कार्यविधि संहिता दफा 36 को प्रयोग गरी अभियोग सम्बोधन गर्न व्यवस्था नरहेको समेत बताइएको छ। रवि लामिछानेलाई निकाल्न खोजेको, रवि लामिछानेलाई घुस लिएको हुन सक्ने समेत त्यति बेला काण्ड मच्याएको छ। किनभने देशमा विकास गर्न भन्दा पनि देशमा सबै कामहरू छोडेर लाग्नुपर्ने हो, तर रवि लामिछाने सबैभन्दा यो देशको घटिया मान्छे भएको भन्दै उनको निकै आलोचना हुन थालेको छ। सबैभन्दाको भ्रष्ट चोर डाका रवि नै हो, तर रविलाई जनताको आवाज किन उठिरहेको छ, जनताले किन सपोर्ट गरेका छन्, आफूले नबुझेको कुरा बताएका।
छन्, किनभने जनताबाटै सम्बोधित भएर आउने हो। तर जनतालाई आँखामा छारो हाल्न खोजेर स्वार्थ सबै आफूले लिएको भन्ने कुरामा पनि सबैको ध्यान आकर्षण भएको छ। ओलीलाई बालेनको प्रश्न, आफूलाई आतंकवादी कहिले स्वीकार गर्नुहुन्छ केपी शर्मा ओलीज्यू? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत पब्लिक डिबेटका लागि आफू तयार रहेको घोषणा गरेपछि बालेनले त्यसमा तीव्र प्रतिक्रिया दिएका छन्। ओलीको पब्लिक डिबेट प्रस्तावलाई अस्वीकार गर्दै बालेनले 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिन नसकिने समेत बताएका छन्। बालेनले सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै आफूलाई आतंकवादी कहिले स्वीकार्ने हो भनी ओलीलाई प्रश्न समेत गरेका छन्। ओली आफूलाई देश बनाउने र बालेन पक्षलाई देश जलाउने समूह रहेको इङ्गित गरेपछि बालेनले ओलीकै स्ट्याटसमा कमेन्ट गरेर उक्त प्रतिक्रिया दिएका हुन्। ओलीले बालेनको नाम नलिए पनि जेनजी आन्दोलनमा भएदेखि नै बालेनमाथि देश जलाउने आरोप लगाउँदै आएकाले उनले बालेनलाई नै देश जलाउने पक्षको रूपमा चित्रण गरेको बुझ्न कठिन छैन। बालेनले लेखेका छन्, आफूलाई देश जलाउनेहरूको रूपमा स्वीकार गरेको ठिकै छ, हुन्छ पनि। नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले नै आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यसपछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र त्यसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसैमा सामेल हुनु बुझिन्छ। बालेनको यो प्रतिक्रियामा केपी ओलीको पब्लिक डिबेट प्रस्ताव र चुनौती बहसको अवसरमा आएको हो, जसले सामाजिक सञ्जाल तताएको छ। भोलि सुदूरपश्चिम जाँदै बालेन आछामदेखि कैलालीसम्म चुनावी प्रचार गर्ने भएका छन्। झापामा फर्किएका रासपा वरिष्ठ नेता बालेन्द्र शाह भोलि सुदूरपश्चिम जाने भएका छन्। सुदूरपश्चिमका विभिन्न जिल्लामा उनी प्रचार प्रसारमा सहभागी हुने कार्यक्रम छ। चुनावको मनोनयनका लागि झापा पुगेका बालेनले त्यहाँ केही दिन बिताएर हिजो मात्रै फर्किएका थिए। झापाको बसाइबाट उनी उत्साहित बनेको बताइन्छ। यद्यपि उनले यहाँ गर्दा चढेको महँगो गाडी लिएर विवाद उत्पन्न भएको थियो। एक व्यवसायीले दिएको गाडी बालेनले त्यही नै छोडेर आएका छन्। सुदूरपश्चिमबाट बालेन निकट दुई व्यक्तिहरूले उम्मेदवारी दिएका छन्। उनका प्रमुख स्वकीय सचिव भूपेन्द्र शाह आछम 2बाट र कोर टिमका सदस्य केपी खनाल कैलाली 2बाट उम्मेदवारी बनेका हुन्। यी दुईको निर्वाचन क्षेत्रलाई प्राथमिकतामा राखेर बालेन सुदूरपश्चिम जान लागेको बुझिएको छ। सुदूरपश्चिममा केही दिन बिताएर बालेन काठमाडौँतिर फर्कनेछन्। उनले काठमाडौँ, ललितपुरका केही निर्वाचन क्षेत्रमा चुनावी अभियान सहभागी हुने समेत कार्यक्रम रहेको छ। त्यसपछि भने उनी सिधै झापा जानेछन्। राष्ट्रिय सभा 2082 फागुन 20 गते रिक्त हुने पदका लागि सातै प्रदेशमा मतदान जारी छ। कोशी प्रदेशमा खास अर्याल सहितको एउटा पद निर्विरोध भएकाले बाँकी 17 पदका लागि मतदान सुरु भएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। कोशी प्रदेशका खस अर्यालतर्फका उम्मेद्वार नेपाली काङ्ग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भएका हुन्। बाँकी 17 पदका लागि सातै प्रदेशका मतदान स्थलमा मतदान सुरु भएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत कोशी प्रदेशमा 81% मत सकिएको छ। राष्ट्रिय सभा निर्वाचन कार्यालय सूचना अधिकृत हेमबहादुर बुढाथोकीका अनुसार बिहान 9 बजेदेखि भएको मतदान स्थानीय तहमा 220 जना र प्रदेश सभामा 71 जनाले मतदान गरिसकेका छन्। कोशी प्रदेशमा 92 जना प्रदेश सांसद र 267 जना पालिका प्रतिनिधि मतदान गर्दैछन्। कोशीको प्रदेशमा भने 3 पदका लागि 5 जनाको उम्मेदवारी परेको छ। अन्य तर्फबाट उम्मेदवारी नेपाली काङ्ग्रेसका सुनिल थापा भने निर्विरोध भइसकेका छन्। बाँकी 2 पदमा 4 जनाको प्रतिस्पर्धा हुँदैछ। साँझ 5 बजे भित्र राष्ट्रिय सभाको एकमुष्ट नतिजा आउने रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले साँझ 5 बजे भित्र राष्ट्रिय सभा सदस्य निर्वाचनको एकमुष्ट नतिजा सार्वजनिक गर्न सकिने जानकारी दिएका छन्। रिक्त 18 राष्ट्रिय सभा सदस्य पदका लागि सातै प्रदेशमा आइतबार बिहान 9 बजेदेखि मतदान भइरहेको छ। त्यसमध्ये कोशी प्रदेशको एक पद निर्विरोध भइसकेको छ। राष्ट्रिय सभा सदस्यका अब 5 बजे भित्र सबै निर्णय समेत आउने बताइएको छ। प्रचण्डलाई घनश्यामको सुझाव, कृपया पछि हट्नुहोस्, अगाडि बाटो छैन।
नेपाली कम्युनिस्ट पार्टीका संयुक्तका कार्यवाह अध्यक्ष घनश्याम भुसालले नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डमा केही न कतै रक्तरञ्जित इतिहासका महिमाको सम्झना बाँकी भए पनि हट्न सुझाव दिएका छन्। कार्यवाह अध्यक्ष भुसालले प्रचण्डले नेता हरिबोल गजुरेल र महेश्वर दाहाललाई गरेको कारबाहीको प्रसङ्ग कोट्याउँदै उनले यस्तो सुझाव दिएका हुन्। आइतबार सामाजिक सञ्जाल मार्फत भुसालले प्रचण्डलाई सम्बोधन गर्दै भनेका छन्, हरिबोल गजुरेल र महेश्वर दाहालले तपाईको अनुशासन उल्लङ्घन गरे होलान्, त्यसको बदलामा अनुशासित र सजिला मानिसहरू भर्ती भइरहेका होलान्, तर नबिर्सनुहोस् तपाईले आफ्नै जिन्दगीमा गौरव गर्ने केही चिज छ भने त्यो हरिबोल वा महेश्वर जस्ता अप्ठेराहरूले बनाइदिएका हुन्। साथै भुसालले पार्टीमा प्रचण्डले जुन दिनदेखि अप्ठ्याराहरूको ठाउँमा सजिलो र अनुशासन मानिसहरूको भर्ती गर्न थालेबाटै गौरवका गजुरतहरू भत्किन थालेका छन्। कम्युनिस्ट आन्दोलनको अब जग हल्लिन थालेको छ। अब यसमा केही पनि हुने छैन। तपाईँ नसुध्रेर जति सजिलो खोज्दै हुनुहुन्छ त्यति तपाईँलाई भारी पर्ने भन्दै उनले यस्तो प्रश्न पारेका छन्। तपाईँ र तपाईँ जस्ता शक्तिशालीहरूले नै जुन दिनदेखि अप्ठ्यारोहरूको ठाउँमा सजिला र अनुशासित मानिसहरूको भर्ती गर्न थाल्नुभयो, तपाईँहरूको गौरवका एक एक गजुहरू भत्किँदै गए। त्यसैको मूल्य हो हाम्रो समग्र आन्दोलनहरूले भुक्तान गर्दैछ। भुसालले सुझाव दिँदै भनेका छन्, तपाईमा केही कतै रक्तरञ्जित इतिहासका महिमाको सम्झना बाँकी छ भने कृपया पछि हट्नुहोस्, अगाडि बाटो छैन।